प्रतिनिधि सभा निर्वाचन 2082।
दलहरूका एजेन्डामा मुलुकको आर्थिक दिशा के?
रोजगारी कसरी सिर्जना गर्ने?
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको योजना के?
श्रम बजारमा महिलाको सहभागिता किन कम?
ज्याला दर असमानता कसरी घट्छ?
जनताले खोजेको प्रश्नको उत्तरमा राजनीतिक दलका प्रतिनिधिको स्पष्ट धारणा खोज्दै नेपाल आर्थिक पत्रकार समाज सेजन ल्याउँदैछ।
दलका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम शृंखला।
समान समय,
समान अवसर। निर्णय गर्नु अघि प्रतिबद्धता बुझौँ।
निर्णय गर्नु अघि प्रतिबद्धता बुझौँ।
नमस्कार, हामी प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्निकट छौँ। दलहरूले जनतामाझ आफ्ना एजेन्डा प्रस्तुत गरिरहेका छन्। मत लिएर सदनमा पुग्दा वा सरकारको नेतृत्व गर्दा के गर्ने भन्ने प्रतिज्ञा, घोषणा र बाचा उनीहरूले लिखित रूपमा सार्वजनिक गरेका छन्। घोषणापत्र केवल दस्तावेज मात्रै होइन, यो आगामी 5 वर्षको नीति र प्राथमिकताको खाका पनि हो। मुलुकको आर्थिक विकास, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जनाका योजना, श्रम बजारमा महिलाको सहभागिता र ज्यालादर असमानता घटाउने प्रतिबद्धता, यी विषयमा दलहरूका धारणा खोज्न नेपाल आर्थिक पत्रकार समाज सेजनले ल्याएको छ दलका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम शृंखला। यस श्रृङ्खलामा निर्वाचनमा भाग लिने राजनैतिक दलका आधिकारिक प्रतिनिधिलाई समान समय र समान अवसर प्रदान गरिएको छ। एउटै दुई विषय, आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता। चौथो अङ्कमा तपाईलाई स्वागत छ। म कमल कुमार बस्नेत। अब सुरु गरौँ आजको प्रस्तुति। हामीले सबै दलका प्रतिनिधिलाई दुईवटा मुख्य प्रश्न सोधेका छौँ। पहिलो प्रश्न, आगामी चुनावमा मुलुकको आर्थिक विकासका लागि तपाईँको पार्टीले कस्ता एजेन्डा लिएर जनतासँग जाँदैछ? विशेष गरी सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण र रोजगारी सिर्जनाका लागि के योजना छन् र ती योजना कसरी कार्यान्वयन गर्नुहुन्छ? दोस्रो प्रश्न, नेपालको पछिल्लो श्रम शक्ति सर्वेक्षण अनुसार श्रम बजारमा महिलाको सहभागिता 30% भन्दा कम छ। औसतमा महिलाले पुरुषको तुलनामा करिब 2/3 मात्र आम्दानी गर्छन्। कागजी नीतिमा मात्रै होइन, देशभरका वास्तविक कार्यस्थलमा महिलाको सहभागिता बढाउन र लैङ्गिक तलब अन्तर घटाउन तपाईँको दलले के कस्ता ठोस कदम चाल्नेछ? कार्यक्रमको छैठौँ अङ्कमा तपाईँलाई स्वागत छ। म कमल कुमार बस्नेत। अब सुरु गरौँ आजको प्रस्तुति। यो अङ्कमा हामीले समेटेका छौँ राष्ट्रिय जनमुक्ति पार्टी, नेपाली जनता दल, प्रजातान्त्रिक पार्टी नेपाल, नेपाल मातृभूमि पार्टी, नेपाल सङ्घीय समाजवादी पार्टी र राष्ट्रिय मुक्ति आन्दोलन। हाम्रो प्रश्नमा के छन् त धारणा?
राष्ट्रिय जनमुक्ति पार्टीले आगामी निर्वाचनमा यो आर्थिक एजेन्डाको विषयलाई लिएर हाम्रो अर्थतन्त्रको क्षेत्रमा हाम्रो पार्टीले चाहिँ तीन खम्बे आर्थिक प्रणालीको मोडेललाई अगाडि सारेको छ, जुन चाहिँ सरकार अनि निजी क्षेत्र र नागरिक यो एक तिहाईको मोडेलमा हामी अगाडि लिएर गइरहेका छौँ, जसमा चाहिँ अब सरकारले नै इनिसिएसन लिनुपर्छ आर्थिक विकासको लागि। र यसलाई चाहिँ अब यसबाट यसो गरेको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि अब बन्द रहेको उद्योग धन्दाहरू पनि सञ्चालन गर्न सकिन्छ, किनभने त्यसमा सरकारले 100% लगानी गर्नु पर्दैन। एक तिहाई सरकारले लगानी गर्छ, एक तिहाई नागरिकले लगानी गर्छ भने एक तिहाई निजी क्षेत्रले लगानी गर्छ। यसो भएको खण्डमा बन्द रहेको उद्योग कल कारखाना पनि खुल्छ र त्यसमा अब रोजगारको प्रवर्धन भइ नै हाल्ने भयो। र यसै गरिकन जस्तै हामीले कृषि क्षेत्रलाई महत्त्व दिएका छौँ, उत्पादनको क्षेत्रलाई महत्त्व दिएका छौँ। उत्पादनको क्षेत्रमा चाहिँ जस्तै कि जति पनि वैदेशिक के अरे आउने भन्सार शुल्कमा कटौती गर्नेदेखि लिएर हैन उत्पादनमूलक क्षेत्रमा चाहिँ अब बढाउने, जस्तै विदेशी लगानी चाहिँ उत्पादन क्षेत्रमा मात्रै लगानी गर्ने, अरू क्षेत्रमा हामीले हाम्रो खर्च गर्नको लागि हामी ऋण लिने पक्षमा छैनौँ। वैदेशिक ऋण चाहिँ उत्पादनमूलक क्षेत्रमा जहाँ चाहिँ अब धेरैभन्दा धेरै के अरे रोजगारहरू सिर्जना हुन्छ। त्यसै गरिकन अब यसरी उत्पादन पनि बढ्ने भयो, आर्थिक विकास पनि हुने भयो, बन्द रहेको उद्योग कल कारखाना पनि खुल्ने भयो भने अब यसको सुशासनको लागि चाहिँ विशेष गरिकन भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ हाम्रो पार्टीले, राष्ट्रिय जनमुक्ति पार्टीले भ्रष्टाचारलाई चाहिँ निर्मूलै गर्ने र जति पनि अब भ्रष्टाचार ठहर भएको खण्डमा यसलाई चाहिँ भ्रष्टाचारलाई चाहिँ हामीले राष्ट्रिय अपराधको रूपमा, जस्तै अब यसलाई चाहिँ देशद्रोह सरहको राष्ट्रिय अपराधीको रूपमा करार गरेर जुन भ्रष्टाचार ठहर भएको खण्डमा चाहिँ उसलाई आजीवन कारावासका साथै उसबाट उसको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने नीति लिएका छौँ, जसले गर्दाखेरि सुशासन कायम हुन्छ। राष्ट्रिय जनमुक्ति पार्टीले सुरुदेखि नै स्थापनाकाल 2047 वैशाख 23 गते स्थापना हुँदाखेरि नै यसले पूर्ण समानुपातिक, धर्मनिरपेक्ष, सङ्घीयता र सुशासनको विषयलाई उठाउँदै गर्दाखेरि यो चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व अन्तर्गत पर्न आउँछ। जस्तै महिलाहरूको के अरे रोजगारीमा सहभागिता बढाउनको लागि चाहिँ जसरी अहिले देशमा निर्वाचन दुई प्रकारको भइरहेको छ, एउटा प्रत्यक्ष निर्वाचन छ भने जसमा चाहिँ व्यक्तिले प्रतिस्पर्धा गर्छ भने समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ त्यहाँ चाहिँ पार्टीले प्रतिस्पर्धा गर्छ र त्यहाँ चाहिँ सबै क्लस्टरको सहभागी अनिवार्य सहभागी हुन्छ र त्यसमा चाहिँ महिलाको अनिवार्य 50% सहभागी हुन्छ र यदि अनिवार्य सहभागी नभएको खण्डमा त्यो के अरे नामावली नै स्वीकृत हुँदैन निर्वाचन आयोगबाट। त्यसरी नै राज्यले महिलाहरूको सहभागिता बढाउनको लागि चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीले राज्यले नै नीति लिनुपर्छ भन्ने हाम्रो चाहिँ स्पष्ट धारणा छ। जसको निम्ति मानिलिनुहोस् सरकारी जागिर मात्र नभएर हरेक निजी क्षेत्र जहाँ चाहिँ तीन खम्बे अर्थ प्रणाली लागू भएको छ, अघि जस्तै सरकारको, निजी क्षेत्रको र नागरिकको लगानी भएको ठाउँमा त्यहाँ चाहिँ महिलाको चाहिँ जनसङ्ख्याको आधारमा, जस्तै जनसङ्ख्या भन्नाले मिनिमम पनि 50% चाहिँ महिलाको सहभागिता अनिवार्य गराइयो भने त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि महिलाको सहभागिता स्वतः बढ्छ र उनको कार्यस्थलमा उनको सुरक्षा पनि हुन्छ, सुरक्षित पनि रहन्छ। किनभने सरकारी जागिर अहिले सरकारी जागिरहरूमा जस्तै पुरुषहरू त वैदेशिक रोजगारीमा पनि जान सक्छ, जहाँ पनि जान सक्छ, उसले चाहिँ श्रमको विभिन्न क्षेत्रहरूमा काम गर्न सक्छ। तर महिलालाई विशेष गरिकन हाम्रो दिदीबहिनीहरू, हाम्रो आमा दिदीबहिनीहरूलाई, हाम्रो छोरीहरूलाई चाहिँ एकदम सुरक्षित गन्तव्य दिनुपर्छ। त्यसको लागि राज्यले विशेष पहल गर्नुपर्छ। त्यसैले गर्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीले पूर्ण समानुपातिक प्रतिनिधित्व भनेको चाहिँ राज्यको प्रत्येक निकायमा, अघि निर्वाचनमा मात्र होइन, हरेक निकायमा, सरकारी जागिरमा होस्, प्राइभेट चाहिँ सरकारको लगानी भएको त्रिपक्ष लगानी मोडेल भएको ठाउँमा होस्, यसरी चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व गराइयो भने महिलाको सहभागिता स्वतः बढ्छ र उहाँहरूको जागिरमा, उहाँहरूको कार्यस्थलमा उहाँहरू सुरक्षित पनि हुन्छ। यो नीति हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीले लिएको छ। सुशासन भन्ने बित्तिकै के छ भने राज्यको हरेक निकायमा जुन प्रकार अहिले जुन प्रकारको जुन भ्रष्टाचारमा कारवाहीको प्रक्रियामा जसरी चाहिँ ढिला सुस्ती अवस्था छ, त्यसले चाहिँ सुशासनलाई एकदमै प्रभाव पारेको छ। राष्ट्रिय जनमुक्ति पार्टीले सुशासनलाई विशेष प्राथमिकतामा राखेको छ। यसको हाम्रो स्थापना कालमा जसरी चारवटा यसको पिलर थियो, त्यसमध्येमा सुशासन अहिले त्यस कारणले गर्दाखेरि भ्रष्टाचारलाई चाहिँ हामीले देशद्रोहको द्रोह सरहको अपराध मानेर यसलाई राष्ट्रिय अपराधको रूपमा मानेर हामीले 2067 सालदेखि हरेक वर्ष यो भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियान भनेर हामीले हस्ताक्षर कार्यक्रम पनि गरिरहेका छौँ। हरेक वर्ष गर्छौँ। त्यो चाहिँ हाम्रो 1.5 लाख 2 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ, जसमा चाहिँ हामीले तर त्यो सरकार प्रमुखलाई बुझाउनको लागि हामीले त्यो हस्ताक्षर जम्मा गरेको, तर त्यस्तो एउटा सुशासनप्रति प्रतिबद्ध भएका सरकार प्रमुखहरू अहिलेसम्म नआएको हुँदाखेरि हामीले त्यो बुझाएका छैनौँ। त्यसैले गर्दाखेरि हामीसँग सुरक्षित छ। त्यसैले गर्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीले यो सुशासनलाई विशेष गरिकन है प्राथमिकतामा राखेको छ। जुन सुशासनको लागि चाहिँ हामीले भ्रष्टाचार नियन्त्रण होइन, निर्मूल गर्नको लागि कडाभन्दा कडा कदम चाल्नुपर्छ।
नेपाल विविधतायुक्त मुलुक हो। यहाँ एउटा मात्रै जात विशेषको मुलुक नभएर विविध जाति, भाषा, धर्म, क्षेत्र, लिङ्गका मान्छेहरूको बसोबास भएको विभिन्न समाजको आफ्नै क्यारेक्टरहरू छ, संस्कार संस्कृति आफ्नै किसिमको छ। त्यसो भएको हुँदा यहाँको अर्थतन्त्र पनि समावेशी टाइपकै अर्थतन्त्र बन्नुपर्छ भन्ने हामी नेपाली जनता दलको छ। त्यसो हुँदा समावेशी टाइपको के भन्दा हामीले हाम्रो नेपाली जनता दलको आफ्नो मेन मोटो नै हामीले समावेशी मानव केन्द्रित लोकतान्त्रिक समाजवाद भनेका छौँ। यसका विशेष तिनवटा खम्बाहरू मौलिकवाद, प्रकृतिवाद र वैज्ञानिक मानवतावादलाई हामीले अङ्गीकार गरेका छौँ। विशेष गरी हामीले चुनावमा पनि यिनै मुद्दालाई स्थापित गर्ने गरी यो देश समृद्ध बनाउनुको लागि त्यो कुनै अरूको नक्कल गरेर होइन, देश जस्तो छ, यहाँको समाज जस्तो छ, त्यो समाज अनुसारकै समाजले आफ्नो देश कस्तो के तरिकाले बनाउने त्यही तरिकाको अर्थतन्त्र अपनाएर यो देश विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले यी मुद्दाहरूलाई चुनावी मुद्दा पनि बनाएका छौँ र हाम्रा घोषणापत्रमा पनि त्यही समेटेका छौँ। पहिलो कुरा त यहाँको मेन यहाँका साधन स्रोतहरूलाई नै हामीले उत्पादनसँग जोड्नुपर्छ। उद्योगका कच्चा पदार्थहरू हाम्रा यी कृषिबाट उत्पादनका साधन स्रोतहरू, कच्चा पदार्थहरू हामी उत्पादन गर्न सक्छौँ भने हाम्रा युवाहरू प्रत्येक वर्ष युनिभर्सिटीले युवाहरू, शिक्षित युवाहरू उत्पादन गरेको हुन्छ, तर तिनीहरूलाई हामीले विदेश मोहभन्दा पनि स्वदेशी लगानी, स्वदेशी उत्पादनमै काम गर्न व्यवहारिक शिक्षा दिएर मुलुकको अर्थतन्त्रलाई बढाउन सकिन्छ भने वैदेशिक उता गएर युवाहरूलाई परनिर्भर हुने भन्दा आफ्नै देशमा स्वदेशमै रोजगारीको सिर्जना गर्नुपर्छ। त्यसले मात्रै यो देश समृद्ध बनाउन सकिन्छ भन्ने लाग्छ। अर्को सुशासनको कुरा यहाँले गर्दै गर्दा स्वाभिमानसहितको सुशासन र सुशासनसहितको समृद्ध नेपाल बनाउनुपर्छ भनेर हामीले यो मुद्दालाई जनस्तरमा लगिरहेका छौँ भने पहिलो कुरा त नागरिकहरू, नागरिक सुखी सम्पन्न हुनुपर्छ। नागरिक सन्तुष्ट भयो भने नागरिकले आफ्नो देश भन्ने अपनत्व महसुस गर्नलाई राज्य सञ्चालकहरूले चाहिँ नागरिकलाई नागरिक सर्वोच्चताको पक्षमा अधिकतम काम गर्नुपर्छ। नेता भनेको जनताको सेवक हो, नागरिकहरूको सेवक हो। त्यसैले नागरिकलाई मालिक बनाउने किसिमले काम गर्नुपर्छ र अर्थतन्त्र पनि त्यही अनुसारको निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त महिला र पुरुष भन्ने चिज यो श्रमको हिसाबले भन्नुहोस् या शिक्षाको हिसाबले भन्नुहोस्, दुवै बराबरीको स्थितिमा जानुपर्छ। कुनै तल कुनै माथि भन्ने भएन। दुवैको मान्नुहोस् जागिर खाँदा स्यालेरीको पनि बराबर हुनुपर्छ र महिला भनेको त आमादेखि परिवारसम्म सबै चलाउने एउटा मेन समाजको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। पुरुष र महिला भनेर खासै एउटा घर चलाउने जिम्मेवारी चाहिँ पुरुषको भन्दा महिलाको एकदमै धेरै भएकोले गर्दा त्यो विभेद हुनु हुँदैन। हाम्रो नेपाली जनता दलले यो विषयमा स्पष्टसँग भनेको छ, हामी बराबरीको हिसाबमा 50-50 को हिसाबमा देशको राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा महिलाहरू पनि पुग्नुपर्छ र पुरुषहरू पनि पुग्नुपर्छ। अझ असक्षम अवस्था छ भने महिलालाई अगाडि बढाउन कुन किसिमका कानुनहरू बाधा छन् ती कानुनहरूलाई हामीले हटाएर नयाँ किसिमको र अझ कानुन बनाउने ठाउँमा तिनै महिलाहरूलाई नै फोकस गरेर पुर्याउनुपर्छ।
त्यसैले हामीले उम्मेदवारी दिँदा पनि समानुपातिकमा महिलालाई विशेष जोड दिएर अगाडि बढाएका छौँ। तपाईँले राख्नु भएको कुरा समाजमा त्यो स्थिति छ, ज्यालादारीमा तलमाथि भएको स्थिति छ, यसलाई हामी घोर निन्दा गर्छौँ र यदि हामीले सत्ता प्राप्त गर्ने स्थिति रह्यो भने यसलाई हामी समग्रमा विन विनको थ्योरीमा पुर्याउनेछौँ। पहिलो कुरा कानुनी रूपमा कानुन नै अलि स्ट्रङली बनाएर मात्र हुँदैन, यसलाई व्यवहारिक रूपमा कार्यान्वयनमा लानुपर्छ। हामीले यसलाई कतिपय कानुनहरू यो लोकतान्त्रिक गणतन्त्र स्थापनापछि संविधान त राम्रो बनेको छ, महिलालाई अधिकारको व्यवस्था पनि गरेको छ कानुनमा, तर कार्यान्वयनमा त्यस्तो देखिँदैन, फितलो छ। यदि त्यस्तो त्यो शासक वर्ग राज्य सञ्चालन गर्ने क्षेत्रमा तिनै महिलाहरू नै पुग्याएर कस्तो खालको कानुन बन्नुपर्छ त्यो सम्बन्धित पक्षहरूबाट नै यसको राय सुझाव लिएर कानुनलाई अझ स्ट्रङ बनाउनुपर्छ भने कतिपय शिक्षाकै क्षेत्रमा छोरालाई पढाउने र छोरीलाई नपढाउने कुराकानी अझै पनि गाउँघरतिर सुनिन्छ। त्यो कुरालाई कसरी निस्तेज गर्ने, छोरा र छोरी दुइटै बराबर हो भन्ने हिसाबले त्यो गाउँघरमा शिक्षाको आवश्यक छ। त्यो कुरा रहन्छ फेरि राज्य पक्षकै हो, सत्ता चलाउने पक्ष सबैको अभिभावक बन्न सक्नुपर्छ, उसले कसैलाई भेदभाव गरेको स्थिति हुनु हुँदैन।
अब सुशासनको लागि त पहिला विविध किसिमका चाहिँ नि ल एन्ड अर्डरका उहरू हुनु पर्यो। अब ल एन्ड अर्डरमा हामी कतिको प्रतिबद्धता छौँ भन्ने कुरो अहिलेको जनता 21औँ शताब्दीको जनता हो, जनताहरू सबै चाहिँ नि सक्षम छन् र त्यही सुशासनकै मुद्दा लिएर नै हामी गएको छौँ। यो चुनावमा जनता समक्ष बुझाउँदैछौँ। र अर्को कुरो अब सुशासनसँग चाहिँ भ्रष्टाचार जोडिएको छ। अब भ्रष्टाचार धेरै एङ्गलबाट भ्रष्टाचार छ। नीतिगत भ्रष्टाचार कहाँनिर हुन्छ र प्रत्यक्ष र अप्रत्यक्ष, नर्मल र एबनर्मल। तर कतिपय कुरो नर्मल तरिकाले प्रत्यक्ष भ्रष्टाचार भएको पनि देखिएको छ भने एबनर्मल तरिकाबाट पनि भ्रष्टाचार भएको छ। र त्यो नीतिगत भ्रष्टाचार चाहिँ एउटा सही किसिमको सुशासन कायम भयो भने मात्रै त्यो भ्रष्टाचार रोकिने हुँदाखेरि सुशासन र भ्रष्टाचारको चाहिँ नङ र मासुको सम्बन्ध त्यसमा हुनाले चाहिँ हाम्रो पार्टीले अब आउने चुनावमा जुन अब हामी यो 21 गते चुनाव हुँदैछ, यो चुनावमा जुन तीव्र रूपमा आफ्ना एजेन्डा विभिन्न दलहरूले गरिराख्नु भएकै छ हैन। अहिले अब हाम्रो नीति कस्तो छ भने हामी कुनै पनि पार्टीलाई दोष दिँदैनौँ, सबैका भिजन राम्रा होलान्, सबैलाई चाहिँ नि भाइचाराको सम्बन्ध कायम गरेर एउटा स्वच्छ प्रतिस्पर्धाबाट सुशासन कायम गरौँ। मुलुकको चाहिँ यो दरदर अवस्थामा चाहिँ भ्रष्टाचारले गर्दा आज मुलुकको हालत यस्तो भएको छ हैन। र सुशासन भ्रष्टाचारको विषयमा प्रमुख एजेन्डा नै हाम्रो डेमोक्रेटिक पार्टी नेपालले लिएको छ र यसलाई हामी वैधानिक तरिकाबाट नै निर्मूल गर्न चाहन्छौँ। अब रोजगारीको विषयमा कुरा उठाउनुभयो। रोजगारी भनेको कुरो चाहिँ मुलुकमा कल कारखाना, उद्योग धन्दा, विभिन्न चाहिँ नि व्यापार व्यवसायहरूको चाहिँ उ नभइकन रोजगारी हुने स्थिति हुँदैन। त्यसको लागि एउटा कुनै पनि स्रोतको चाहिँ सूत्रपात हुनुपर्छ। अब स्रोतको लागि चाहिँ नि उद्योग धन्दा कल कारखाना खोल्नको लागि अब देशमा त पहिला अमन चयन, शान्ति, सुव्यवस्था, सुशासन हुनु पर्यो नि, त्यसपछि मात्रै कल कारखानाहरू खोलेर चाहिँ त्यसको चाहिँ नि रोजगारीको सिर्जना हुन्छ। तैपनि अब रोजगारीको सिलसिलामा पनि मैले चाहिँ मेरो व्यक्तिगत उसमा चाहिँ जस्तो म अहिले क्षेत्र नम्बर 6 को उम्मेदवार, त्यसमा मैले एउटा नयाँ नयाँ यो राज्यले गर्ने कुराहरू त अलग्गै छ। जस्तो मैले बाई the way त्यहाँका जनताले मतदान गरेर मलाई चाहिँ जिताउनु भयो भने मैले चाहिँ प्रत्येक व्यक्ति, प्रत्येक मतदाताबाट दैनिक उसको चाहिँ नि 1 रुपियाँ, जुन उसको 1 रुपियाँ दैनिक 1 रुपियाँ उसले खर्च गर्ने जुन पैसा छ त्यो पैसा चाहिँ त्यहीँकै जनतालाई चाहिँ मैले यो जुन त्यहाँ लमसम अहिले राउन्डमा चाहिँ 67-68 हजार समथिङ कति मतदाता हुनुहुन्छ र जनसङ्ख्याको हिसाबले त लगभग 1 लाखै हुनुहुन्छ होला, त्यो लेखाइको चाहिँ मतदाता सङ्ख्या चाहिँ त्यति नै छ। र त्यही पैसा पहिलो सूत्रपात मैले त्यो जनतालाई केही भनेको पनि छु, त्यही 1 रुपियाँको सूत्रपातबाट गर्दाखेरिमा हरेक महिना चाहिँ एराउन्डमा 28 देखि 30 लाखको चाहिँ नि बजेट त्यहीँ कार्यान्वयन हुन्छ। र त्यही बजेटलाई मैले हरेक वडामा प्रमुख एजेन्डा के हुन्छ, सुशासनको लागि, भ्रष्टाचारको लागि हैन, कुन कुन प्याकेजको लागि उपयुक्त हुन्छ, इमर्जेन्सी बजेट केमा हुन्छ, त्यसबाट चाहिँ अनि रोजगारीको लागि नै मैले त्यो मुद्दा उठाउने वाला छु। महिला हकहितको लागि धेरै कुरामा महिला सशक्तिकरणको उहरू आइराखेकै छ, तर हाम्रो पार्टीले चाहिँ नि जस्तो 50-50कै सिचुएसनमा चाहिँ नि अहिले जान सकियो भने, जस्तो ज्याला निर्धारणको कुरामा पनि एउटा पुरुष र एउटा महिलाले समान ज्याला पाएको पनि छैन हैन। कतिपय उसको अब विभिन्न आफ्ना क्षमता त उत्तिकै हुन्छ, तैपनि विभिन्न अब शारीरिक बनावट भनौँ कुनै उसको चाहिँ आफ्नो उसले पनि होला, तर महिला जुन श्रमको उसमा पनि महिला र पुरुषको चाहिँ अन्तर छ हैन, त्यो अन्तर हुनु हुँदैन भन्ने मान्यता म एउटा व्यक्तिगत हिसाबले पनि राख्छु र पार्टीगत हिसाबले पनि हामीले यो महिलाको चाहिँ नि उसमा हामीले कुरा यो आवाज उठाउँछौँ। र मेरो विचारमा चाहिँ 50-50 जुन 50-50 सिचुएसनमा, किनभने एक रथका दुई पाङ्रा भनिन्छ हैन, र महिला र पुरुषको चाहिँ उसमा एउटा सक्षम तरिकाले चाहिँ नि समान उसमा चाहिँ कुनै अफिसमा चाहिँ नि जाँदा पनि एउटा महिलाको केही न केही त्यहाँ मतभेद भएको मैले पनि पाएको हुनाले यो मुद्दा म असाध्यै चाहिँ म कृतज्ञ पनि छु। यसमा म मेरो व्यक्तिगत तर्फबाट पनि यसमा चाहिँ तपाईँहरूलाई त्यसमा चाहिँ प्रमुख भूमिका भने हाम्रो पार्टीमा पनि त्यस्ता महिलाहरूको चाहिँ नि 50-50 उसमा चाहिँ हामीले ल्याउने कोसिस गर्छौँ महिलाहरूको लागि पनि हाम्रो पार्टीमा हैन। अब महिलाहरूको बाहुल्य पनि त हुनु पऱ्यो नि त हैन, त्यस कारणले गर्दाखेरिमा महिला हकहित र यो श्रमको चाहिँ उसमा चाहिँ हाम्रो मेन उसमा अब म पार्टीको एउटा जिम्मेवार भएको हुनाले म यसमा चाहिँ नि मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट पनि यसमा म पनि सशक्त भूमिका चाहिँ म पनि अब पोलिसीको हकमा त अब त्यही श्रमको हिसाबमा पनि समानै हुनु पर्यो। महिला हकहित उसमा चाहिँ नि एउटा पुरुषले चाहिँ नि धेरै चाहिँ नि ज्याला पाउने, एउटा महिलाले चाहिँ कम पाउने भन्ने कुरो भएन। त्यही भएर मैले 50-50 को कुरा गरेँ नि त हैन। बराबर भएपछि त चाहिँ बराबर चाहिँ ज्याला निर्धारण हुनु पर्यो नि हैन, हरेक सेक्टरमा महिलाको हकहितको लागि चाहिँ त्यो एकदम राम्रो र सान्दर्भिक क्वेसन पनि सोध्नुभएको छ। धन्यवाद तपाईँहरूलाई चाहिँ यो क्वेसन मेरो यो व्यक्तिगत उसबाट पनि र मेरो पार्टीको तर्फबाट पनि मैले यो सशक्त चाहिँ नि यसमा म चाहिँ नि भूमिका खेल्नेछु। कुन सेक्टरमा हैन, सेक्टर वाइजमा नि अब कोही पत्रकार हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ हैन। अब पत्रकारको आफ्नो भूमिका हुन्छ, डक्टरको आफ्नो भूमिका हुन्छ, इन्जिनियरको आफ्नै भूमिका हुन्छ, ज्याला मजदुरी गर्ने महिलाको पनि त आफ्नो भूमिका त हुन्छ हैन। त्यस कारणले गर्दा त्यो सेक्टर वाइजको चाहिँ क्षमता अनुसारको चाहिँ नि हाम्रो पार्टीको चाहिँ धारणा। कतिपय अब मैले पहिले भनिसकेँ, हाम्रो पार्टी बिल्कुलै नयाँ पार्टी हो। हामीले विभिन्न नीति तथा कार्यक्रमहरू चाहिँ नि विभिन्न व्यक्तिहरू लाग्नुभएको छ। म एउटा पार्टीको जिम्मेवार सहायक महामन्त्री पनि भएको नाताले हैन, अब त्यो सानो पार्टी भए पनि हामी एउटा नीति कार्यक्रममा चाहिँ विशेष गरेर मैले अघि नै बोलिसकेँ, 50-50% चाहिँ नि महिला र चाहिँ नि पुरुषको उसमा चाहिँ हामी समान उसमा हरेक सेक्टरमा हैन, हरेक सेक्टरमा चाहिँ नि मैले भनिसकेको हुनाले अब म यही नै प्रतिबद्धता चाहिँ गर्न चाहन्छु।
हामीले सुशासनका लागि डकुमेन्टलेस र करेन्सीलेस पद्धतिमा जानुपर्छ अथवा टेक्नोलोजीलाई, प्रविधिलाई हामीले चाहिँ अपनाउनुपर्छ भनेर हामी त्यसरी अगाडि बढेको अवस्था हो। र मुख्य कुरा भनेको चाहिँ पारदर्शिता हो। सुशासनमा पारदर्शिता जरुरी छ, लोकतन्त्रमा पारदर्शिता जरुरी छ। त्यो पारदर्शिता भयो भने सहज रूपमा हामीले चाहिँ भ्रष्टाचार लगायतका आदि इत्यादिलाई घटाउन सक्छौँ भन्ने हाम्रो त्यो धारणा हो। घोषणापत्रमा त्यो उल्लेख गरिएको छ। अब मुख्य विषय भनेको के हो भन्नु होला भने जो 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 आर्थिक एजेन्डाका कुरा गर्नुभएको छ, आर्थिक एजेन्डामा हाम्रो तुलनात्मक लाभ मुख्य विषय चाहिँ तुलनात्मक लाभ हो। तुलनात्मक लाभ दिन सकिएन भने इन्भेस्टरहरू आउनन्। र हाम्रो चाहिँ नि पार्टीको आर्थिक पोलिसी के हो भने मिश्रित अर्थव्यवस्था र स्वतन्त्र आत्मनिर्भर आर्थिक विकास, यो ढङ्गबाट अगाडि गर्नुपर्छ र हामीले चाहिँ नि संविधान संशोधन गरेर यो विषयलाई चाहिँ नि अगाडि लिएर जानुपर्छ भन्ने हाम्रो धारणा हो। अब यहाँनिर कस्तो भने 2047 सालको संविधानमा उदार अर्थव्यवस्था भनेर तपाईँको संविधानले अङ्गीकार गरेको हो। तर 2072 सालको संविधानमा के भन्यो भने समाजवाद उन्मुख संविधान भनेर भनियो। हामीले चाहिँ नि जनतालाई साथोसाथ लिएर चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। समय अनुकूल चाहिँ नि हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। राज्य र जनतासँगै मिलेर काम गर्नुपर्छ भन्ने कुरा हो। त्यस कारणले हामीले राष्ट्रिय विकास कम्पनीको अवधारणा र त्यसमा चाहिँ राज्यको तर्फबाट 51% र जनताको तर्फबाट चाहिँ नि 49% सेयर वितरण गर्ने गरी इक्विटी डेभलपमेन्ट गर्ने र इक्विटीका आधारमा चाहिँ नि कमसेकम राष्ट्रिय महत्त्वका चाहिँ नि जो प्रोजेक्टहरू चाहिँ छन् त्यो प्रोजेक्टहरू चाहिँ नि सञ्चालन गर्न सकियो, निर्माण गर्न सकियो भने अनि तपाईँले भन्नुभएको चाहिँ नि रोजगार चाहिँ त्यहाँनिर चाहिँ सिर्जना हुन्छ भन्ने हाम्रो चाहिँ नि धारणा हो। अरू अरू योजना त्यो मुख्य योजना भयो, हजुरको उपरी ढाँचाको योजना हो। तर हामीले चाहिँ ग्रासरुटमा के गर्न खोजिरहेको छौँ भने तपाईँको 1000 परिवारको युनियन र त्यो युनियनमा चाहिँ नि एउटा मार्केट प्रमोसन सेन्टर र राज्यको तर्फबाट कमसेकम चाहिँ नि 5 करोड रुपियाँ चाहिँ विनियोजन गरिदिने र जनताले उत्पादन गरेको चिज चाहिँ नि त्यो युनियन चाहिँ नि प्रमोसन सेन्टरले चाहिँ लिइदिने। र अर्को कुरा सँगसँगै के हो भन्नु होला भने हामीले आज जो जो निर्बाध रूपमा इम्पोर्ट गरिरहेछौँ, जो उत्पादन नेपालमा हुन्छ त्यो उत्पादनलाई चाहिँ नि हामीले रोक्ने पोलिसी चाहिँ नि अपनाउनुपर्छ भन्ने चाहिँ नि हाम्रो यो धारणा हो। त्यसले गर्दा के हुन्छ भन्नु होला भने सामान्य किसानले जो उत्पादन गर्छ त्यो उत्पादन गर्ने चिज चाहिँ नि उसले बजार चाहिँ नि पाउँछ, अर्थात् जनताले उत्पादन गर्छन्, राज्यले चाहिँ एक किसिमबाट बजारीकरण गर्छ भन्ने चाहिँ हाम्रो अवधारणा हो। सुशासनका लागि तपाईँले भन्नुभएको यो भ्रष्टाचार यो रोग हो सुशासनका लागि। त्यहाँनिर हामीले चाहिँ नि डकुमेन्टलेस कार्यपद्धति र करेन्सीलेस चाहिँ नि यतापट्टि आर्थिक प्रणाली त्यो डेभलप गर्न सकियो भने र 1000 र 500 का नोटलाई हामीले चाहिँ नि क्यान्सल गर्न सकियो भने, त्यसपछि गएर तपाईँको एकाउन्ट टु एकाउन्ट ट्रान्जेक्सन गर्न सकियो भने भ्रष्टाचारको विषय चाहिँ नि जो अहिले 34 नम्बरमा छ नेपाल, त्यसलाई चाहिँ नि हामीले 70 भन्दा माथि लैजान सक्छौँ भन्ने हाम्रो अवधारणा हो। यो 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 जस्तो कसरी भन्ने कुरामा के हो भने हामीले जिएनजीको आन्दोलनमा अब गोदाम रहेछ नि त पैसाको त एकै ठाउँमा जम्मा गरेर राखेको रहेछ नि त, त्यो त हामीले देख्यौँ नि।
कसरी भन्ने कुरा चाहिँ कसरी ल्याउने कुरा छ, कसरी त्यो
3-4 दिनसम्म चाहिँ तपाईँको आगो लागि भएर अब धुवाँ पुत्ताइरहेको अवस्था त हामीले देख्यौँ नि त। हामीले यो 2071-72 सालमै चाहिँ नि करेन्सीलेस पद्धति र तपाईँको चाहिँ नि डकुमेन्टलेस पद्धतिमा हामी जानुपर्छ भनेर भनेको हो। तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङ र तत्कालीन चाहिँ नि संविधान संशोधनका के अरे संविधान मसौदा जो समितिका सभापति बाबुराम भट्टराईलाई हामीले चाहिँ नि दुईवटा डकुमेन्ट 31 बुँदे डकुमेन्ट हामीले दिएको अवस्था हो। त्यतिखेर नै चाहिँ हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राज्यको पुनर्संरचना गर्नुपर्छ भनेर भनेको हो। पुनर्संरचना किन जरुरी छ भन्नु होला भने लियाबिलिटी धेरै भयो। आजको दिनमा हामीलाई लियाबिलिटी धेरै छ, हाम्रो एसेट कम छ, लियाबिलिटी धेरै छ, ब्रेक इभन त हामीले मेन्टेन गर्न सकिरहेको अवस्था होइन। र त्यो ब्रेक इभन मुख्य गरी तपाईँको चाहिँ नि राज्यको चाहिँ नि तपाईँको टाउकोमै आइपुग्छ। फेरि अल्टिमेटली लियाबिलिटी धेरै हुने बित्तिकै राज्यकै टाउकोमा आइपुग्छ। हेर्नुहोस्, त्यसो भए हुनाले हामीले चाहिँ नि चुस्त दुरुस्त चाहिँ नि एउटा कार्यप्रणाली चाहिँ नि बन्दोबस्त गरौँ, अगाडि यसरी बढौँ भनेर चाहिँ नि। अर्थात् हाम्रो भनाइ के हो भन्नु होला भने जो अहिलेको प्रणाली छ त्यो प्रणालीसँग चाहिँ नि हाम्रो डाइरेक्ट चाहिँ नि तपाईँको कन्ट्राडिक्सनल प्रब्लम चाहिँ नि हो। अब यसमा के हो भन्नु होला भने हाम्रो यो परम्परागत चाहिँ नि जो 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 नेपाली संस्कृति छ त्यसमा महिलाहरू चाहिँ नि घरको काममा हेर्ने र पुरुषहरू चाहिँ नि बाहिरको काममा हेर्ने अथवा त्यो रेस्पोन्सिबिलिटीको हिसाबले त्यो परम्परागत कुरा हो। हेर्नुहोस्, अब हामीले चाहिँ हाम्रो घोषणापत्रमा र मूल पार्टीको चाहिँ नि मार्गदर्शक सिद्धान्तमा के हो भने श्रमको मूल्यको एकरूपता गर्नुपर्छ भनेर चाहिँ नि हामीले त्यसका लागि चाहिँ नि वकालत गरिरहेको अवस्था हो। हेर्नुहोस्, अब रह्यो कुरा तपाईँले भन्नुभएको उनीहरूको पार्टिसिपेसनको सवालमा र उनीहरूको चाहिँ नि जो तलब अथवा वेतनको सवालमा के हो भन्नु होला भने हेर्नुहोस्, अब यसमा हामी सधैँ महिला मैत्री वातावरणमा चाहिँ नि उनीहरूलाई चाहिँ अवसर दिनुपर्छ भन्ने कुरामा चाहिँ हामी क्लियर छौँ। म डेनमार्क गएको थिएँ, त्यहाँ के भयो भन्नु होला भने, त्यहाँ के रहेछ भन्नु होला भने स्यालेरी चाहिँ निमा एकरूपता रहेछ। त्यो एकरूपता कस्तो रहेछ भन्नु होला भने जस्तो तपाईँ हाकिम, म चाहिँ नि तपाईँको पिउन हो, तर तपाईँको र मेरो स्यालेरी एउटै हुनुपर्ने। किन यो गरे तिमीहरूले भनेर भन्दाखेरि उनीहरूले मलाई के भन्यो भने सुपर मार्केटमा गयो भने हाकिमको लागि चाहिँ नि अलग्गै चाहिँ नि पैसा, पिउनको लागि अलग्गै पैसा हुँदैन, बराबरै हुन्छ नि त। त्यसैले गर्दा हाम्रो मिनिमम स्यालेरी चाहिँ नि 2000 चाहिँ युरो हो, 2200 युरो हो भनेर उनीहरूले भनेको थियो। त्यसैले गर्दा के हो भन्नु होला भने यसमा मैले त्यहाँबाट के चाहिँ नि जोडेँ भन्नु होला भने तलबमा चाहिँ नि एकरूपता गर्नुपर्छ, चाहे महिला हुन् चाहे पुरुष हुन्, जुनसुकै काम गरून्। हेर्नुहोस्, अब त्यहाँको र यहाँको फरकको हिसाब हेर्ने हो भने एक कप चाहिँ नि कफीको चाहिँ नि मूल्य नेपालको र उहाँको मूल्य उस्तै उस्तै छ। तर हामीले चाहिँ नि यदि हामीले चाहिँ नि हाम्रो पर क्यापिटाको इन्कमबाट यदि चाहिँ नि हेर्ने हो भनेदेखि चाहिँ नि आकाश जमिनको फरक छ। त्यसैले गर्दा के छ भन्नु होला भने मुख्य कुरा भनेको चाहिँ नि हाम्रो यहाँको यो आर्थिक प्रणाली हो, मुख्य कुरा भनेको यहाँको ट्याक्सेसन चाहिँ प्रणाली हो, समस्या यहाँनिर हो। हजुरको मूल विषय चाहिँ नि ठिक बनाउन सकियो भने यो सहायक विषयहरू पनि चाहिँ नि ठिक हुँदै जान्छन् भन्ने चाहिँ नि हाम्रो चाहिँ नि धारणा हो।
निश्चित रूपमा हामी चाहिँ अहिले यो विशेष चुनावमा जाँदैछौँ। अब जनताले चाहे पनि नचाहे पनि जनतामाथि लादिएको यो निर्वाचन हो र यसको सामना हामीले गरिरहेका छौँ। यति बेला तपाईँले जुन आर्थिक पार्टको कुरा उठाउनु भएको छ, हामीले बुझ्नुपर्ने कुरा के हो भने निश्चित रूपमा सबै पार्टीले आफ्नो घोषणापत्रमा योभन्दा पहिला पनि हामी चाहिँ यसरी अर्थतन्त्रलाई बलियो पारिदिन्छौँ, विकास निर्माणका यो योजनाहरू लिएर आउँछौँ, मुलुकलाई चाहिँ आर्थिक रूपमा प्रगतिमा लिएर जान्छौँ भन्ने कुराहरू गरेका छौँ। तर त्यो हुन सकेन, हैन, त्यसअनुसार अगाडि देश चल्न सकेन। मुख्य कुरा के हो भने कि हाम्रो नेपाली जनताको र नेपाल राष्ट्रको समस्या के हो भने कि यहाँ राजनीतिक सङ्क्रमणकालको अन्त नभएसम्म, राजनीतिक स्थिरता नभएसम्म यहाँ चाहिँ समृद्धिको र दिगो शान्तिको सपना पनि देख्न सकिँदैन, हैन। नेपाली जनताका मुख्य एजेन्डाहरू हुन् समानताको एजेन्डा हो, सामाजिक न्यायको एजेन्डा हो, आर्थिक समानताको पनि एजेन्डा हो, हैन। अनि यो कुराहरूलाई हामीले लिएर अगाडि बढ्यौँ र सुशासनको एजेन्डा हो, हैन। त जबसम्म हामीले समानताको एजेन्डालाई छोडेर अगाडि बढिरहन्छौँ, राजनीतिक आन्दोलनलाई पूर्णता दिँदैनौँ, हैन, तबसम्म चाहिँ हामी आर्थिक प्रगतिमा जाने जतिसुकै राम्रो विचारधारा योजना ल्याए पनि जान सक्ने स्थिति हुँदैन, किनभने कि राजनीतिक स्थिरता हुँदैन, देशमा दिगो शान्ति हुँदैन। त्यसकारण हामीले के सोचेका छौँ भने कि अहिले हामीले नेपाली जनता, खास गरेर नेपालका मधेसीहरू, दलितहरू, नेपालका निषाद समुदाय, मुस्लिमहरू, महिलाहरू र जति पनि के भन्छन् कि जातीय, क्षेत्रीय, लैङ्गिक उत्पीडनमा परेका र वर्गीय उत्पीडनमा परेका जनताहरूको समस्यालाई सम्बोधन हुने गरी संविधानको संशोधन वा पुनर्लेखन हुँदैन तबसम्म हामी आर्थिक प्रगतिसँग जान सक्दैनौँ। अहिले हामी चाहिँ मिश्रित अर्थतन्त्रमा छौँ, होइन। हामी समाजवादी पार्टी हो, हामी समाजवादी अर्थतन्त्र चाहिरहेका छौँ, होइन। तर मुलुकलाई आर्थिक रूपमा सम्पन्नता बनाउनका लागि 2, 4, 5 जना व्यक्तिलाई आर्थिक रूपमा सम्पन्न बनाउने हो कि नेपाली जनताको चाहिँ आर्थिक चाहिँ प्रति व्यक्ति आर्थिक आय वृद्धि गर्ने हो, होइन। त्यो योजना साथ हामीले अगाडि बढ्नुपर्नेछ। हामीसँग देशमा भएका कल कारखानाहरू बेचिएका छन्, होइन। हाम्रो मुलुकका चाहिँ लाखौँ लाख युवा र युवतीहरू विदेशमा काम गर्न बाध्य भएका छन्, होइन। त्यसकारणले हामीले अर्थतन्त्रलाई बलियो पार्नका लागि राजनीतिक स्थिरता पहिलो शर्त हो, समानता पहिलो शर्त हो। त्यो भयो भने हामी एउटा ठोस योजना बनाएर हाम्रो मुलुकलाई आत्मनिर्भर हुने गरी अर्थतन्त्रको विकास गर्नेछौँ।
अहिले चाहिँ वास्तवमा भन्ने हो भने यो जुन मैले अघि नै भने कि नेपाली जनताका 4-5 वटा मुख्य एजेन्डाहरू हुन्, त्यो मुख्य एजेन्डा चाहिँ समानताको एजेन्डा हो, सुशासनको एजेन्डा हो, हैन। सुशासनको एजेन्डामा चाहिँ हामी यो मुलुकमा अलिकता पनि अगाडि बढ्न सकेनौँ। थोरै राजनीतिक स्वतन्त्रता प्राप्त गऱ्यौँ हामीले, हैन, त्यसको पनि केही कामहरू बाँकी नै छन्। त्यस्तै हामीले आर्थिक प्रगतिको कुरा गर्दैछौँ, आर्थिक रूपमा देशलाई सम्पन्न बनाउनेतिर अगाडि बढ्ने कुरा गर्दैछौँ, तर हामीले भ्रष्टाचारलाई नियन्त्रण नगरेसम्म आर्थिक रूपमा पनि अगाडि बढ्ने स्थिति हुँदैन, होइन। अर्को कुरा के हो भने भ्रष्टाचार नै नियन्त्रण भएन भने नेपाली जनताले न्यायको अनुभूति र सुशासनको अनुभूति पाउनै सक्दैन, हैन। त्यस कारणले हामीसँग संयन्त्र नभएको त होइन नि, हामीसँग त अहिले पनि के भन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, होइन। धेरै कुराहरू हामी नियन्त्रण गर्न सक्थ्यौँ, तर अहिले पनि देश चाहिँ चुर्लुम्म भ्रष्टाचारमा डुबेको स्थिति हो र मुहान नै फोहोर छ, हैन, मुहान नै फोहोर छ। विगत केही दिनमा हामीले देख्यौँ कि ठुला ठुला मन्त्रीहरू पनि भ्रष्टाचारमा समावेश भएको कुराहरू आइरहेका छन्, ठुल्ठुला दलका नेताहरू पनि भ्रष्टाचारमा समावेश भएको कुराहरू आइरहेका छन्। त्यस कारणले जबसम्म मुहान सफा हुँदैन र तबसम्म हामी यसलाई अगाडि बढाउन सक्ने स्थितिमा हुँदैनौँ। हामीले पनि एउटा मतलब आयोग चाहिँ उच्च स्तरीय आयोग, एक्सन हुने गरी आयोग चाहिँ बनाउनुपर्छ र त्यसको निगरानी चाहिँ वास्तवमा सरकारको नियन्त्रणभन्दा पनि पूर्ण रूपमा स्वतन्त्र र निष्पक्ष ढङ्गले हामीले त्यो आयोगलाई अगाडि बढायौँ भने र त्यसको व्यवहारिकता हामीले देखाउन सक्यौँ भने मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सक्छौँ। अहिले नेपाली जनताको साझा र प्रमुख शत्रु भन्ने हो भने भ्रष्टाचार नै हो। महिलाहरूमाथि भइरहेको शोषण, उत्पीडन, हैन, र उहाँहरूलाई चाहिँ विभिन्न किसिमका जुन मतलब एउटा महिलामाथि जुन भइरहेछ अन्याय अत्याचार, त्यसको मुख्य कारण नै के हो भने कि महिला आर्थिक रूपमा आत्मनिर्भर नहुनु, हैन। त त्यस कारणले महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि राजनीतिक रूपमा पनि केही पहलहरू चालिएकै हो। राजनीतिमा महिलाहरूको सहभागितालाई संसारको अरू देशको तुलनामा चाहिँ हामीले अहिले बढी नै अगाडि बढाइरहेका छौँ र हामीले पार्टीले चाहिँ हाम्रो सङ्घीय गणतान्त्रिक गठबन्धनले चाहिँ 50% महिलाको सहभागिता राजनीतिमा पनि हुनुपर्छ भन्ने कुराहरू ल्याइरहेका छौँ। मुख्य कुरा के हो भने कि महिलालाई चाहिँ आर्थिक रूपमा चाहिँ कसरी आत्मनिर्भर बनाउने, हैन, त्यसको ठोस योजना सहितको चाहिँ हामीले जस्तै कि अहिले तपाईँले जुन भन्नुभयो नि 30% मात्र सहभागिता भइरहेको छ। अहिले हामीले राजनीतिक क्रान्ति र सामाजिक क्रान्ति सँगसँगै कल्चरल रेभोल्युसन पनि आवश्यकता भएको महसुस गरिरहेका छौँ, हैन। अहिले महिलालाई काम गर्न वातावरण पनि छैन, हैन। सरकारले पनि त्यस्तो नीतिहरू ल्याउनु पर्यो जस्तै ग्रामीण महिलाहरूको लागि, हैन, घरमै सिलाइ बुनाइको व्यवस्था गर्ने, घरमै चाहिँ साना उद्योगहरूको व्यवस्था गरिदिने, घरमै चाहिँ काम गरेर पनि अगाडि बढ्न सक्ने वातावरण भयो भने पुरुषले पनि अब 500 को रोज 1000 को रोज कमाउँछ भने महिलाले पनि त्यो व्यवस्थापन भयो भने त्यसले पनि कमाउँछ। विभिन्न देशहरूमा जस्तै भारतमै के छ भने पुरुषहरू चाहिँ किसान भएर के भन्छ खेतमा काम गर्ने, महिलाहरू घरमै चाहिँ स्वेटरको उत्पादन गर्ने, घरमै चाहिँ सिलाइ कटाइ गर्ने, हैन, घरमै अचारहरूको फ्याक्ट्री लगाएर चाहिँ काम गर्ने, हैन। यस्तो कुराहरू चाहिँ अगाडि बढाइयो भने महिलाहरूको पनि श्रम मतलब उसमा चाहिँ बजारमा चाहिँ उहाँहरूको सहभागितालाई बढाउन सकिन्छ र खास गरिकन घरेलु उद्योगको विकास गरेर लिएर जानुपर्छ। र जसरी हामीले राजनीतिमा महिलाहरूको लागि आरक्षणको व्यवस्था गरेका छौँ, त्यस्तो व्यवस्था हामीले ब्युरोक्रेसीतिर पनि गऱ्यौँ भने पनि अहिले महिलाहरूको आरक्षणलाई एउटा अनिवार्यताको रूपमा गऱ्यौँ भने त्यसले पनि एउटा महिलाहरूलाई चाहिँ श्रममा चाहिँ सहभागितालाई बढाउँछ भन्ने हाम्रो धारणा।
सो हाम्रो खासमा हाम्रो पार्टीको यो मुलुकको आर्थिक विकासमा टेवा दिने कुरामा, यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हाम्रो पार्टीको धारणा चाहिँ के छ भने यदि हामी सरकारमा गयौँ भने सबभन्दा पहिले त हामी त्यो भ्रष्टाचार को जरा नै पत्ता लगाउने काम गर्नेछौँ र त्यसपछि हामी क्रमशः त्यसलाई हटाउँदै पूर्ण रूपमा भ्रष्टाचार नियन्त्रण गरेर अनि स्वदेशभित्रै अथवा राष्ट्रभित्रै भएका विभिन्न साधन स्रोतहरूलाई उपभोग गरेर अनि त्यहीबाट एउटा भनौँ सबै बालिग नागरिकले महसुस गर्ने किसिम गरी हामी चाहिँ आर्थिक वृद्धि दरलाई बढाउने हाम्रो योजना छ, लक्ष्य छ। विभिन्न किसिमका जस्तो माइक्रो क्रेडिट प्रोजेक्टहरू ल्याएर हैन, त्यो र जसको जे सिप छ, ज्ञान छ हैन, जे दक्षता छ, जे योग्यता छ, त्यो अनुसारको काम दिएर अनि आर्थिक स्थिति मजबुत, यदि जनताको आर्थिक स्थिति मजबुत हामीले पार्न सक्यौँ भने हाम्रो विश्वास छ राष्ट्रको आर्थिक स्थिति त्यसै मजबुत हुन्छ। सुशासन भनेकै तपाईँको अब भ्रष्टाचार हामीले नियन्त्रण गर्न सक्यौँ भने मात्रै हाम्रो देशमा सुशासन आउँछ। र अनि दोस्रो कुरा जुन यो वर्गीकृत छ नि, यो भेदभाव गर्ने कुराहरू, त्यसको निर्मूल गऱ्यौँ भने हाम्रो सुशासन आउँछ। र प्रत्येक नेपालीलाई यो महसुस हुने किसिमले हामी सुशासन दिनेछौँ कि उनीहरूको पहुँच चाहिँ तलदेखि माथिसम्म डाइरेक्ट पहुँच पुर्याउनेछौँ र भेदभाव गर्ने छैनौँ है, अन्याय अत्याचारका कुराहरूलाई निर्मूल गर्नेछौँ र त्यसरी हामी अगाडि बढ्नेछौँ। रोजगारीको हकमा चाहिँ के छ भने हाम्रो मान्यता, रोजगारी सिर्जना त गर्नै पर्छ राष्ट्रको आर्थिक उन्नतिको लागि, विकासको लागि। अब रोजगारी को हकमा हाम्रो देशमा भएका साधन स्रोतहरूलाई प्रयोग गरेर, पहिचान गरेर अनि विभिन्न तबकाका नागरिकहरूलाई तिनीहरूको योग्यता अनुसार, तिनीहरूको दक्षता हैन, तिनीहरूको त्यो अनुसार हेरेर हामी प्रत्येकलाई सहभागी गराउनेछौँ हैन, ती योजनाहरू सञ्चालन गर्नेछौँ जसमा हामी प्रत्यक्ष जनताको सहभागिता त्यहाँ सुनिश्चित गर्नेछौँ। र अनि प्रत्येकलाई हामी यस किसिमको महसुस गराउनेछौँ कि म मेरो राष्ट्रभित्र म सुरक्षित छु हैन, र एकदमै सुरक्षाको हकमा, स्वास्थ्यको हकमा, शिक्षाको हकमा चाहिँ हामी एकदमै सबैलाई समान प्रकृतिको व्यवस्था लागू गर्नेछौँ र त्यो महसुस गराउनेछौँ कि हाम्रो सरकारले हामीलाई सुशासन दिएको छ भनेर। हाम्रो चाहिँ योजना के छ भन्नुहुन्छ भने कल कारखाना त त्यो अब यदि साधन स्रोत जुट्यो भने त हामी ठुल्ठुलो कल कारखाना खोलेर त्यस मार्फत पनि हामी गर्न सक्छौँ। अनि त्यतिन्जेल यदि त्यो कुरा सम्भव भएन भने आफ्नै देशमा भएको स्रोतहरूलाई उपभोग गरेर तिनीहरूलाई प्रयोग गरेर र प्रत्येक मानिसलाई त्यहाँ अनुभव गराएर हामी त्यसरी अगाडि बढ्नेछौँ। त्यसरी सबैलाई अपनत्व दिनेछौँ हामी। अब अहिलेको कानुनलाई हामी हेरेर यदि यसमा थप गर्नुपर्ने केही कुराहरू छ भने त्यो कानुन हामी बनाउनेछौँ हैन। यदि अहिलेको कानुन अपुग छ भने हामी एकदमै तुरन्त एक्सनमा जाने कानुन हामी त्यो गर्नेछौँ। विशेष अख्तियार दुरुपयोग आयोगलाई चाहिँ हामी पूर्ण एकदमै शक्तिशाली बनाएर अगाडि बढ्ने हाम्रो योजना छ। महिलालाई चाहिँ हामी यो काम, यो भनौँ न कामको सिलसिलामा हामी 50% महिलाहरूलाई चाहिँ हरेक ठाउँमा हुनैपर्छ, त्यो चाहिँ हामी प्रायोरिटी दिनेछौँ, 50% दिनेछौँ। र अनि अर्को तलब जुन छ त्यो तलबमा पनि हामी समानता ल्याउनेछौँ हामी। जसो अहिले त धेरै भेद छ, किनकि महिलाको तलब थोरै छ, पुरुषको तलब धेरै छ। अनि त्यो तलबको कारणले गर्दा पनि हाम्रो पार्टीले के विचार गरेको छ भने त्यही तलबको कारणले गर्दा पनि होला महिला सहभागिता कम भएको हैन। अझ पुरुष सरह नै हामीले तलबको व्यवस्था गऱ्यौँ भने त महिलाहरू पनि हाम्रो मान्यता छ पुरुषभन्दा पछाडि छैनन्। तर यो पारिएको छ, यो बोलिएको छ, यो एउटा भोट ब्याङ्क बनाइएको छ, हामी समान हक दिन्छौँ भन्ने कुरा गर्छन् सबै पार्टीले। तर हाम्रो पार्टीको चाहिँ स्पष्ट धारणा के छ भने हाम्रो पार्टीको धारणा भनेको महिलालाई पहिलो प्राथमिकता दिने, 50% सुरक्षित कोटा गर्ने हो महिलाको। अनि त्यसपछि साथसाथै तलबमा पनि बराबर, पुरुष र महिलाको बराबर, त्यहाँ कुनै भेदभाव त्यस्तो केही हुने छैन। साथै हामी महिलालाई के पनि प्रोत्साहन गर्नेछौँ भने स्वास्थ्य, शिक्षा, सुरक्षाको चाहिँ ग्यारेन्टी गर्नेछौँ। हामीले कहाँ जानुपर्छ, के बोल्नुपर्छ, कस किसिमको कुरा गर्नुपर्छ, त्यसमा हामी अगाडि जानेछौँ। होइन, यस्तो छ, जसो तपाईँको अब महिला पुरुषको बिचमा भिन्नता त त्यो एउटा छँदैछ। अर्को महिलामा पनि कोही पढेको, एकदमै पढेको महिलाहरू पनि छ, कोही नपढेको महिलाहरू पनि छ। तर हामी के कुरा पत्ता लगाएर उनीहरूलाई प्रोत्साहन गर्नेछौँ भने उनीहरूको योग्यता, उनीहरूको दक्षता, उनीहरूको अनि के के क्षमता छ त्यो अनुसारको काम दिएर हामी महिलाहरूलाई चाहिँ अगाडि बढाउने हाम्रो पार्टीको उद्देश्य छ।
निर्वाचनमा आफ्नो अमूल्य मत दिनुअघि दलका घोषणापत्रमा भएका प्रतिबद्धता बुझौँ, तुलना गरौँ र जिम्मेवार निर्णय गरौँ। नेपाल आर्थिक पत्रकार समाज सेजनद्वारा निर्मित दलका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम श्रृङ्खलाको यो अङ्कबाट म कमल कुमार बस्नेत बिदा हुन्छु। धन्यवाद।